अमेरिका छ। दलाई लामालाई त्यसको लागि प्रयोग गर्नुपर्छ। भारतले दलाई लामालाई लाड प्यार दिएर चुम्बा चाटी गरेर धेरै दिन काँधमा बोक्न सक्दैन। बुढा दलाई लामा अब भगवानको प्यारो बन्ने अवस्थामा हुनुहुन्छ र 15औं दलाई लामा नेपालबाट घोषणा गरेर नेपालमा अमेरिकी ट्रुप्स राखेर हुनसक्छ, नाटोको पनि हुनसक्छ अथवा केहीको नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन अन्तर्गत कुनै ट्रुप्स टुकडी या राखेर अनि हामीले उही नियति भोग्नुपर्छ। इरानले अरब मुलुकमा अट्याक गर्दा, बहराइन, कुवेत, साउदी अरबमा अट्याक गर्दा के इरानसँग उनीहरू युद्धमा आएका थिए र? तर त्यो ठाउँमा अमेरिकी फौज थियो नि त, त्यही कारण मिसाइल्स दाग्यो। हो, भोलि या चाइना वा इरान जस्ता देशहरू एग्रेसिभ भएर आउँदा मात्रै हामीले चेत्ने। अनि हाम्रो मत कति दुरुपयोग भएको रहेछ, हामीलाई कति बेवकुफ बनाइएको रहेछ। तपाईँलाई म भन्छु, एउटा म्यादी प्रहरीमा डीएसपीको फुली लगाउँदैमा ऊ डीएसपी हुँदैन। एउटा प्रावि टिचरलाई एक दिने प्रशिक्षण दिँदैमा ऊ प्रोफेसर बन्दैन। अनि तपाईँलाई थाहा छ, कुनै जुवाडेले जुवाको खालमा 1 अरब जित्यो भने पनि ऊ चौधरी बन्न सक्दैन, अम्बानी बन्न सक्दैन, किनभने जुवाबाट जितेको जुवाबाटै सुहा हुने। त्यस कारणले गर्दाखेरि जनताले यिनीहरूलाई I love you त भने, तर बेनिफिट अफ डाउट दिएका छन् यी झिल्के मिल्के तिल्केहरूलाई। र याद गर्नुहोला, जसरी हवलदार से आइजी बना दिया भन्दैमा 4 दिन केटो फुर्किएला, पाँचौँ दिन औकातमा आउनेछ।